गुड मर्निङ सबैजनालाई। आज हाम्रो सेकेन्ड डेको बिहान यस्तो छ घमाइलो, नजिकै पहाडमा यस्तो बादल लागिरहेको छ।
ल हामी चाहिँ अब निस्किन लागेको। यहाँको बसाइ पनि राम्रै भयो होइन? खोइ केही छ?
ल
ल अब म जुत्ता सुत्ता लगाउन लागेको
अब हामी खाना खाने होइन, खाना खाएर
है। कहाँ घले गाउँ?
ल तिमी लास्टमा सब चेक गरेर आऊ है।
ल हजुर जाँदै गर्नु, म आइहाल्छु। अब निस्किन लागेको हामी। Bye bye. कति चाँडो पे गर्नुभयो त?
अँ गरेँ।
है कस्तो छिटो फास्ट।
ल बस। ल हामी लगभग 10:15 10:30तिर चेकआउट गऱ्यौँ। त्यहाँ खाना किन खाइएन भने एकदमै ओभर प्राइस रहेछ। अब नर्मल खानाकै 700 प्लस भनेपछि त्यो ओभर प्राइसै भन्नु पऱ्यो होइन। प्लस अब टेस्ट पनि कस्तो हो कस्तो, त्यही भएर अब खाना खाएर हामी घले गाउँ जानलाई उकालो लाग्छौँ। ल खाना कहाँ खाने भन नि त तिमीले। नमस्ते Thakali kitchen and birds
नमस्ते।
साइडमा हालिदिनु न।
हजुर मन पर्दैन। ल गाइज हामी चाहिँ खानासाना खाएर अब घले गाउँतिर प्रस्थान गर्दैछौँ। अहिलेको एक्ज्याक्टली दिउँसोको 11-12 बजिसकेको छ। टन्टलापुर घाम छ, यस्तो छ, घाम लागिरहेको छ, एकदमै घाम लागेछ यस्तो गर्मी।
अब मजाले उकालो चढिराख्ने क्या,
ए हो, अब चाहिँ मजाले उकालो चढिराख्ने हो रे। अब कति मिटरमा पुग्ने हो नि?
20-25 किलोमिटर छ अरे,
कति मिटर के मिटर माथि?
ए खै 2000 जति हो कि 1500 2000 होला।
2000 हो। ल हुन्छ, ल ल ठिक छ। के अरे हामी चाहिँ हिजो यो बाटो आइसकेका थियौँ, अब माथि जाँदैछौँ। हेर्नु न गाउँको के अरे चहल पहल, कस्तो मजा आउँछ है यो गाउँको चहल पहल हेर्न। भनेर बेसी सहर कति टाढा देखिने यहाँबाट कस्तो है, जङ्गल घनाघोर जङ्गल यता साइडमा, अनि यहाँ बाटो यस्तो छ। यहाँको घर देख्न सक्नुहुन्छ, घरको डिजाइन। आहा, अनएक्सपेक्टेड, कस्तो राम्रो हो यो। बल्ल ढलाइ गरेको हो है, फेरि तलको यसलाई माथि जस्तो हो भाइ। कस्तो राम्रो पहाड है। त्यो त्यहाँ त धान खेती गर्न नि मिल्दैन होला केही नि, त्यो रक होला कि ठुलो। ओ वाह, ओए ओए ओए, कस्तो कालो माटो है।
बालुवा।
जान त गइएला, तर आउने कसरी हो, टेन्सन पर्यो मलाई त। पानी पर्ने रे क्या अझ, ए भगवान्। Bye bye. किन ओए पर्खिनु त्यसो झर्छु।
ल धर धर,
हे भगवान्, त 1.5 घन्टा लाग्छ रे, कस्तो हो त नि। ए उहाँबाट हामी आएको, त्यो बाटोबाट यहाँ देखिन्छ नै उमा। तर यो पहाडमा उतैबाट खिचिरहेको थिएँ, लास्टमा हामी यही पहाडमा आउनु पऱ्यो क्या। ऊ छ अझ बेसी छ। ए भगवान्, बादल लागिरहेछ। हुलिया यस्तो छ, उहाँको हुलिया यस्तो छ। उफ,
सिधा बनाऊ क्यामेरा, प्राङ्गे नबनाऊ।
तेरिका कति बोलेको यार यो मान्छे। ओहो, फाइनली गाइज पिच सुरु भइसकेको छ।
तर कति बेर
त्यही त होला नि, कति बेर हो, अलिकति त होला नि। अब ल बाटो सानो सानो हुँदैछ, ढलान ढलान सुरु भइसक्यो। 4 किलोमिटर। ए भुजुङ भन्ने मैले कता देखेको थिएँ। ए ओके, अब 4 किलोमिटर मात्रै है भनेर 5 किलोमिटर भनेर 4 किलोमिटर भनेर तल लेखेको थियो। हामी त्यही 4 किलोको माइन्डसेट बनाएर आयौँ। ओहो, माथि आउँछ आउँदैन, अर्को डाँडा आउँछ आउँदैन, अर्को डाँडा आउँछ आउँदैन, अर्को डाँडा आउँछ। अनि यो मान्छेहरू त्यो ट्र्याक्टरवालाले यो डाँडा भन्दा भनेको यो डाँडा भन्दा नि यो त माथि जाने बाटो छ के अरे। यस्तो रिस उठिरहेको छ यहाँ, थकेलाएर मान्छे मर्नु आँट्यो।
यही हो तिम्रो एक्सप्रेसन, थकै लागेको। अनि तिमीले विन्टरको कपडा ल्याएको छैन भने होइन?
होइन, त्यस्तो जाडो पनि छैन,
2000 मिटर प्लस जस्तो छ
25 नै होला।
त्यो। ब्याग सिधा बनाउ न।
त्यस मलाई झ्याउला है।
ल अब हामी घले गाउँ आइपुग्यौँ जस्तो लाग्यो। पर्यटन व्यवस्थापन समिति स्मार्ट भिलेज घले गाउँ लमजुङमा हार्दिक स्वागत छ भनेर आयो। लिक्वर सप रहेछ, कालिन्चोक किराना पसल रहेछ, घले गाउँ किराना पसल। स्मार्ट भिलेज त लेखा रहेछ
यति मात्रै हो क्या?
हो र? होइन होला, के हो र? ल यहाँहरूलाई घन पोखरामा स्वागत छ भनेको छ। माथि घन पोखरा होमस्टे रहेछ ऊ त्यहाँ। अब माथि
पख पख पख, फोटो खिच्दैछु यार।
ल अब हामी यहीँबाट फर्क्यौँ है। अब यता आउनु पर्दैन नि त।
पख पख पख, ल पख पख पख।
मैले नबुझेको कुरा
के हेर्नु हुँदैछ त मान्छेहरूले?
किन सुनसान भन्ने कुरा के?
अक्सिजन हो क्या त्यही भएर होला।
को हुनुहुन्छ यता रिसेप्सनमा? के छ बस्ने व्यवस्था छ कि छैन आजको लागि?
हजुर बस्नु छ।
बस्ने व्यवस्था रुमहरू छ?
हजुर
हेरौँ है के कस्तो कस्तो।
कतिजना?
हामी दुईजना छौँ। राम्रो राम्रो ठिक्कको प्राइस पनि ठिक्क ठिक्कको देखाउनु न एक दुईवटा।
रुम चाहिँ दुई थरीको छ, यताको चाहिँ 1800 हो, यताको चाहिँ 1800, यताको चाहिँ 2000 हो।
हजुर
कुन हेर्ने?
महँगो रहेछ नि त तपाईँको त, सुरुमै महँगो कि महँगो देखाउनु भयो?
यो 1800 वाला हो।
यो 18 वाला,
यो लाइनको सबै।
यो लाइनको सबै एउटै खालको छ कि? बाथरुम चाहिँ सबैमा कोमोडै हो,
हजुर त्यस्तै हो।
एउटा एउटै टाइपको रहेछ है।
हजुर
अर्को पनि देखाउनु न, 2000 वाला कस्तो रहेछ, डिफ्रेन्स हेरौँ न।
तिम्रो नाम के हो?
प्रकृति
अनि तिम्रो नाम?
सिजन।
सुजन हो?
सिजन गले।
हो घले। अनि घले गाउँ तिम्रो हो? अनि म कस्ती छु?
राम्रो।
राम्री छु कि नराम्रो? अनि कसले चक्लेट खान्छ अरे?
मैले।
होइन नि त। तिमी कसको पछि पछि आइक्यौ? कसको पछि पछि आइक्यौ त नि?
दिदीसँग।
होइन मसँग के? म को हो?
दिदी।
म को?
दिदी।
ल ल आऊ।
दिदी। मैले पनि दिदी भन्नु।
म राम्रो दिदी कि नराम्रो दिदी?
राम्रो दिदी।
ए यो को को?
ल हाम्रो होमस्टे फाइनल गरियो। यहाँ ट्याक्क बाइक यहाँभित्र राखियो। Homestay number 27 Chandrakala Ghale. ल यस्तो एम्बियन्स छ।
अनि को जाने अरे बाइकमा?
यहाँ मोडर्न किचन,
को भयो तिम्रो?
यहाँ बाबु नानीहरू छ। तिमीहरू कुर्सीमा बस, तल त्यहाँ टेबलमा नबस, कुर्सीमा बस।
फेरि बाइकमा जान पाइँदैन। छिटो छिटो छिटो।
अब त्यहाँ माथि सरसफाइ हुँदैछ,
यो आउने त गर्नु
हामी यहाँ वेट गर्दैछौँ।
मैले डर लाग्यो।
ओहो
यो चाहिँ मेनु,
मैले
अनि तिम्रो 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 किन झपट्टे हो? तिम्रो कपाल कोरिनौ किन?
किन?
वाउ यो हो कि यो हो?
यो लेफ्टतिरको ए ट्रिपल रुम रहेछ नि त।
ए है, आहा, हो यस्तो वालामा हो कि मलाई बस्नु मन लाग्यो। यस्तो यस्तो। अनि यहाँबाट हेर्दाखेरि होमस्टे, यहाँबाट हेर न पुरै देखिन्छ यार।
होमस्टे कमोड।
हो अनि तिमीलाई त टेन्सन भएको थियो होइन? मलाई यो डिजाइन कस्तो दामी लाग्यो। वाउ, कस्तो राम्रो देखिएको। टोइलेट सेयरिङ गर्नुपर्छ टाइपको के के कुरा थियो होइन र?
राम्रो रहेछ त। ठिक लाग्यो भयो। खानु त एक चमच खाएर भन्नुहोस् मलाई कस्तो छ।
मिठो छ, खाइसक्यो।
हो, म खान्छु है त, म खान्छु है।
लोड हालेको गाडी पट्टा भत्किँदाखेरि आफै एउटा हुलपाला र एउटा ट्रकले उठाएर पट्टा फेक। ए पुरा हुस्सु आइरहेको छ उताबाट, सर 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 है हुस्सु आइरहेछ क्या।
त्यहाँ हेर्नु त बजार कस्तो राम्रो देखिन्छ।
यो एनटिसीको हो कि एनसेलको हो टावर?
एन्सलको होला। ए घले गाउँवाला
क्या यार हुस्सु त। भ्यू टावरबाट घले गाउँको दृश्य कैद गर्न खोजेको, तर हुस्सुले घले गाउँलाई ढाकेको अवस्था। गोर्खा पार्क होइन यो। यहाँबाट चाहिँ एकदम बवाल हिमाल चाहिँ देखिँदो रहेछ, तर अब अहिले त केही देखिँदैन, भोलि बिहानदेखि हेर्न हुन्थ्यो। ल यिनको फोटो सेसन पनि हानेर अब हामी
जान लाग्छ
यो पार्कबाट झर्दैछौँ।
पछाडि
अब भन्नुपर्दाखेरि चाहिँ तर त्यस्तो चिसो छैन नि होइन
छैन, चिसो हुने र।
भाइ, क्या जस्तै 2100 मिटर हो नि त यो, 2100 मिटर जस्तो चिसो चाहिँ छैन, जो फ्रेस हावा चाहिँ फ्रेस छ हावा।
ए त्यहाँ एउटा
त्यहाँ यो साइडमा चाहिँ बवाल हिमाल देखिन्थ्यो, अन्नपूर्ण र माछापुच्छ्रे।
ए माछापुच्छ्रे देखिन्थ्यो हो, गण्डकी प्रदेश भन्ने देखिन्छ।
है त। यहाँ सबै बनाउनु भएको छ उहाँले। हजुरको यहाँको होमस्टेको नाम के अरे? अँ हजुर,
घलेगाउँ होमस्टे होइन?
ए त्यही त, यहाँ हेर्न कस्तो राम्रो सजाउनु भएको छ। यहाँ खाना है सबै चुलोमा पाकिरहेको छ, मिठो होला जस्तो। कस्तो गाउँघरको याद आयो हजुरलाई, आएन है? कस्तो बाहिर चाहिँ पानी परिरहेको छ। ल पस्किनु नि त है, हामी खाउँ है त। आन्टीले पस्किँदै हुनुहुन्छ कोपीको तरकारी। मिठो हुन्छ होला है। अघि भर्खर त्यत्रो खाएको, फेरि पनि भोक लागिसक्यो।
झोल कि ऊ हो?
ओ my God, कस्तो दामी है।
दिउँसो बनाएको गुन्द्रुक के थोरै छ, खाइदिनुपर्छ, बिग्रिन्छ फेरि है।
हुन्छ हुन्छ, राखिदिनु, एक एक चम्चा राखिदिनु। हो।
हुन्छ, मिठो हुन्छ गुन्द्रुक त,
अन्त सबै छेउमै राखिदिएको,
ठिक छ।
बत्ती गयो क्या भयो नि है।
थोरै राख्नु है, मलाई चाहिँ धेरै नराख्नु भयो। ल घले गाउँको खाना सुरु गरेँ है त मैले। हजुरले पनि सुरु गर्नुभयो?
ल ठिक छ है त, स्टार्ट। आज हाम्रो थर्ड डे अनि सबैजनालाई गुड मर्निङ। आज यस्तो राम्रो हिमाल देखेको छ। धन्न धन्न म बिहान उठेर क्याप्चर गर्न पुगेँ, नत्र त म अलि लेट उठेको भए त्यो सबै बादलले छेकेर क्याप्चरै गर्न पाइन्थेन होला सायद। चिरबिर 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 गरिरहेछ, यस्तो रमाइलो गाउँ।
ल दिदीले यहाँ खाजा ल्याइदिनु भएछ। ल कता राख्ने त?
कता राख्ने
खाटमा कोर्नुहुन्छ कि?
होइन, अब के गर्ने त नि
ल कोदोको सेलरोटी जस्तो छ, चना छ, बोइल्ड एग अनि ब्ल्याक टी।
है।
ल अब यहाँ हामी ब्रेकफास्ट खान्छौँ।
कस्तो मिठो है
कस्तो सफ्ट के रोटी है कोदो,
रोटी होइन, यो पनि खानु न, कस्तो मिठो छ।
टेस्टी छ क्या,
मलाई अर्कै स्मेल नै अर्कै के
मिठो स्मेल छ होइन, टेस्ट।
एकदम
ल अब यहाँ हामी सक्छौँ, त्यसपछि चेकआउट गरेर तिमीले खै ड्रेस लाउने भनेको कता हो?
भयो। अब
गुरुङ ड्रेस हो कि अब घले ड्रेस? ल यो सक्छौँ है त।
ल अब यो यस्तो ब्युटिफुल एरिया छोडेर हामी जाँदैछौँ होइन। एक दिनको बसाइ कस्तो रमाइलो भयो, तर नमरी बाँचे त कालेले साँचे त आइएला है। कस्तो रमाइलो थियो यो रुम पनि युज गरिएको थियो हामीले, कस्तो रमाइलो भएको थियो। अब के गर्ने,
भाइले लाग्नुहुन्छ त्यहाँ राख्नु भयो रहेछ, ह्यान्डल लक रहेछ फेरि घुमाइ घुमाइ ल्याएर चाहिँ।
हजुर त्यही त हजुरले यता राख्नु भएको।
म 84 वर्ष पुग्यो।
हजुर
84 वर्ष पुगेको बुढोको आशीर्वाद लागोस् है।
धन्यवाद।
तिमीहरू जता गए पनि उता हिँडे पनि तिमीहरूको सायद राम्रो होस्।
हस् धन्यवाद।
84 वर्षको पुगेको बुढोको चाहिँ नि बाजेको आशीर्वाद लागोस् है। जता हिँडे पनि तपाईँहरूको सायद राम्रो भएर उ गर्ने है। ल होस् ल। ए यहाँ अलिकति।
नाकमा ल
क्यामेरा पनि हुन्छ होला कि। ड्रेस लगाउन आएको, यहाँ त बन्द रहेछ। आमा समूह घले गाउँ कोलेसेली घर होइन त बन्द रहेछ कि हाफ खुल्यो त खुले छैन। हाम्रो अनुहार ढुसी लाएर यस्तो भएछ।
कुर्न ढिला भयो। ल दिदी है, ल राम्रोसँग बस्नु होला है त।
ल है दिदी, ल नमस्ते। ल हस्।
हुन्छ भाइ।